सबैलाई नमस्ते। आज अलिकति फरक कुरा बोल्न मन लाग्यो, लेख्न अल्छी लाग्यो, जाँगर पनि खासै थिएन। आफ्नो हावा माटो धुलो सबैलाई सम्झिरहेको छु, बिर्सिन गाह्रो छ। खैर, मैले यहाँनिर भन्न खोजेको कुरा काङ्ग्रेस एमाले माओवादी कुरा होइन, हाम्रो सामाजिक सोचको विषयमा पनि म आफू कस्तो छ र आफ्नो अनुहार हेर भन्ने कमेन्ट पनि लेख्ने हुन सक्छन्। हामीले खैर जे होस्, राम्रो नराम्रो मान्छेहरू भन्छ भन्दिनँ, त्यसमा छैन। मान्छे जन्मिने मर्ने जन्मिने मर्ने क्रममा मैले हरेक मान्छेको भूमिका केही होस् समाजका लागि, देशको लागि, कमसेकम राजस्व त तिरोस्, आम्दानीको सानो योगदान। यस्ता यावत कुराहरू छोडौँ, यसलाई समग्रमा यो मोदीको विषयलाई, भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदी दास मोदीको कुरा गर्दाखेरि मोदीलाई फेसबुकमा राक्षस, फेसबुकमा चाहिँ ठुलो दुश्मन, हाम्रो सबै विकार बाधक नै मोदी हो। केपी ओलीले मोदीलाई अभिनय गर्यो भनेर एउटा एक हिसाबको राष्ट्रवादसँग जोडिएको छ। त्यो हिजोको नाकाबन्दीलाई स्मरण गरेर भनेको मैले यहाँनिर एकदम महत्त्वपूर्ण एक लाइन बोल्दैछु। नाकाबन्दीको बेलामा मैले तेल बेचेँ, म काला व्यापारी भएँ नि। नेपालको कानुन अनुसार म सजाय लिनलाई तयार छु। अहिले पनि मैले गरेको काममा 6-7 लाख जति कमाएँ मैले त्यो 1-2 महिनामा काला व्यापारी गरेँ। मैले त्यसको कर तिरेको छैन र सजाय भोग्न तयार छु अहिले पनि। र सरकारले सबै आम्दानीको कर नलिँदासम्म कर चाहिँ तिर्दैन, सजाय भोग्न तयार छु, नत्र म कर तिर्न पनि तयार थिएँ। र मैले आफ्नो सोचअनुसार सहयोग पनि गरेको छु, काम पनि गरेको छु। मैले त्यो तेल इन्डिया गएर लिने बेला कुनै कुनै बेला मैले मोटरसाइकलको 4वटा 5वटा राख्नु पर्थ्यो। त्यो मोटरसाइकल लोड गर्ने बेलामा खस्थ्यो बट्टाहरू, कुनै कुनै ग्यालनहरू 60 लिटर ग्यालनहरू उचालेर हाल्न साह्रै गाह्रो हुन्थ्यो, कुनै ग्यालनहरू खस्थ्यो, पोखिन्थ्यो। त्यो क्रममा हरेक पल्ट मेरो 3-4 पल्ट घाउ भयो। एकचोटि खसेर फुट्यो, एकपल्ट दुईपल्ट खस्यो मात्रै। त्यो 3वटा घटनामा हरेक पल्ट मैले लोड गर्ने बेलामा भारतीय पुलिसले आएर मलाई मद्दत गर्थ्यो, भारतीय नागरिकले मलाई मद्दत गर्थ्यो, जसले मलाई तेल बेच्थ्यो त्यसले मद्दत गर्थ्यो, भारतीय पुलिसले मद्दत गर्थ्यो। कैसा चल रहा है, सब कुछ अच्छा चल रहा है भनेर सोध्थ्यो। ठीक है आप हैं, अच्छा चल रहा है भन्थे। अनि अलि ओर आउँदाखेरि भारतीय अब त्यो भन्सारको थियो, उनीहरूले नदेखेको जस्तो गर्थे। यद्यपि भारतीय भन्सारमा कुनै पनि विदेशी नागरिकले अनाधिकृत रूपमा कुनै सामान लिन लान पाउँदैन थियो। मैले भारतीय कानुनको खिलाफ गरेको थिएँ र मलाई सजाय गर्न सक्थ्यो भारतको पुलिस वा इमिग्रेसनले। त्यहाँनिर पनि उनीहरूले मलाई रोक्दैन थिए। म जब नेपालमा छिर्थेँ नि भैरवा अलिकति भित्र, नेपाली पुलिसले ढ्वाङ्ग लौराले मेरो ड्रममा हान्थ्यो, के छ सर भन्थ्यो कसैले, 2-3 दिनदेखि चिनेकोले, कसैले कहाँ लान्ला भन्थ्यो, 100 रुपियाँ पैसा माग्थ्यो। जोसँग मेरो चिनजान भयो, म किन आएको थिएँ भन्ने भयो, उनीहरूले पैसा मागेन। तर 100 रुपियाँ पैसा नदिएपछि मलाई समस्या हुन्थ्यो। त्यहाँ मेरो तेलको ड्रममा लात्ता हानिन्थ्यो, त्यो पनि नेपाली हो, मेरो देशको राष्ट्र सेवक कर्मचारी हो, म त्यसलाई सलाम गर्छु अहिले पनि। लात्ता हान्नेलाई पनि पोख्थ्यो। गाडीमा लोड गर्ने बेलामा लोड गर्ने खलासीले, सहयोगी भनौँ, राम्रो शब्द प्रयोग गरौँ, यसमा पनि यहाँ माफ मागौँ, खलासी होइन सहयोगीले, ड्राइभरले एउटा बट्टा काठमाडौँ पुऱ्याउनलाई 500 रुपियाँ लिन्थ्यो। एउटा ड्रम 60 किलो हुन्थ्यो होला, 60 लिटर 500 रुपियाँ मिनिमम, 1000 रुपियाँ उनीहरू माग्ने। मसँग 5-7वटा हुन्थे। ठाउँ ठाउँमा यस्तो विभेद अत्याचार हुन्थ्यो। म खास तेल नपाएर आफ्नोलाई लिन गएको थिएँ, त्यसै छिमेकीले माग्यो, छिमेकीलाई दिन थालेँ, वरिपरि माग्न थालेँ, होटलले माग्न थाले, गर्दा गर्दै त्यो मेरो व्यापार जस्तो भयो। म एक ड्रम लिन गएको मान्छेले पछि 10,000 लिटर 12,000 लिटर जति मैले बेचेँ होला।
बाध्यता, यसले माग्यो उसले माग्यो ल्याइदिने भयो। सुरुमा पैसा कलेक्सन गरेर लिन गइयो कागज बनाएर, त्यसपछि छेउकाले माग्यो, दुधले डेरीले माग्यो, इँटा भट्टाले माग्यो, गर्दा गर्दै बसले माग्यो। अर्कालाई ल्याइँदा ल्याइँदा मेरो व्यापार भएको। मैले गएर लिएर ए बिक्रीमा छ भन्नु पर्दैन थियो, मसँग कति लिटर लिने त्यसको पैसा पहिले आउँथ्यो। यो क्रममा मैले जे देखेँ त्यसमा न मैले भारतीय प्रधानमन्त्रीको हात देखेँ नाकाबन्दीमा, न मैले भारतीय पुलिसको देखेँ, न मैले भारतीय नागरिक देखेँ। बरु भारतीय नागरिक पुलिसले सघाएका थिए हामीलाई। सरकारले के गरेको थियो, मेरो सुशील कोइराला थियो त्यति बेला प्रधानमन्त्री, त्यसपछि केपी ओली आए। सुरु हुने बेला हाम्रै सरकार थियो। सरकारले के भन्यो के भनेन त्यतातिर पनि म लाग्न चाहन्न। तर दुईवटा कुरा भएको छ। नाकाबन्दीको मुखमा नेपालीहरू नै उनीहरूको अनुहार चाहिँ अलिकति भारतीयसँग मिल्थ्यो होला, अथवा हाम्रो तथाकथित नेपालीपन छ मिल्थ्यो होला। काला मान्छेहरू तराईका, हामीले मधेसे भन्छ नि हामी पहाडीहरूले, उनीहरू चाहिँ बाटोमा बसेका थिए र कहिलेकाहीँ उनीहरू बसेको बेला तेलहरू खोसिन्थ्यो। एकपल्ट म एक मिनट चाँडै आएको भए मेरो तेल पोलिन्थ्यो। अर्को मान्छे आयो, म केही कारणले ढिला गरेँ अनि तिनीहरूको पोलिएको थियो छनौटामा। नेपालीले नेपालीले ल्याएको तेल पोलेको देखेँ। ए भगवान्, अचम्म लाग्यो। त्यो दिन इन्डियामै बस्यो, तेल इन्डिया ल्याएर फिर्ता गर्यो अनि फर्केर मोटरसाइकलमा नेपाल आएर बस्यो। यो नेपाली नेपालीको द्वन्द्वमा हामीले मोदीलाई तानेका छौँ, ठुलो राजनीति सजेका छौँ। र मलाई जति तिरस्कार गरे पनि हुन्छ, जति गाली गरे पनि हुन्छ, जे कमेन्ट लेखे पनि त्यसको मैले आलोचना गर्नेवाला छैन। मलाई जवाब दिन जरुरी लागे देऊला, बहस गर्न म खुल्ला बहस गर्न तयार छु। एउटा सामान्य मजदुरदेखि यो देशका सबैभन्दा ठुला, सबैभन्दा राम्रा विद्वान दलका कार्यकर्ताहरूसँग म एक एक क्षण एक एक पलमा बहस गर्न तयार छु यो विषयमा। नरेन्द्र मोदी एउटा गरिब किसानको छोरा, उसको जीवनी पढौँ, कसरी कति सङ्घर्ष गरेर चिया बेचेको पलदेखि ऊ विभिन्न गुरुकुलमा गएर पढेको, आध्यात्ममा लागेको, फर्केर युनिभर्सिटीमा आएको, उसलाई थुनिएको, त्यसपछि भारतीय जनता पार्टीमा काम गरेको, काम गर्दा गर्दै ऊ यहाँसम्म कसरी आयो, उसले गुजरातको अवस्था कस्तो थियो, कस्तो बनायो, आज भारतको अवस्था कस्तो बन्दैछ, विश्व इकोनोमीमा कति योगदान हुँदैछ भारतको। भारतको प्रधानमन्त्री आज तेस्रो ठाउँमा पावरमा आउँछ। अमेरिका र चीन पछि भारतको प्रधानमन्त्रीले त्यो स्थान बनाएको छ। किसानहरूलाई ग्यास दिएको छ, दाउरा बालेर हिँड्न पर्ने किसानले आज ग्यासमा फ्रीमा गर्छन्, सामाजिक सुरक्षा बनाउँदैछ। अनि मोदीलाई गाली गरेर ठुलो भइन्छ? यो देशको शासन 2022 सालसम्म कोरियालाई चाहिँ चामल गहुँ पठाउने नेपाल वीरेन्द्रको शासनकालमा राजा वीरेन्द्र आउँदा विश्वले यत्रो प्रगति गर्यो। राजा वीरेन्द्रको शासनकालमा हाम्रो कति अवनति भयो, त्यसपछि हामी प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रमा हाम्रो कति अवनति भयो। आज देशको इकोनोमी कहाँ छ, कति गरिबीमा पुगेका छौँ। यो सब राजा, काङ्ग्रेस, एमाले र माओवादीले गरेको होइन यो दुराचार। अनि देश अलिकति भए पनि जे भयो, डाम्रीमा पुगेको बाटो र बाहनेमा पुगेको बसलाई विकास मान्ने हो भने जे जति विकास भयो यो सबै राजा, काङ्ग्रेस, एमाले, माओवादीले गरे। केही न केही योगदान त गरे। यही योगदानलाई अझ धेरै गरौँ भनेर काम गर्ने, भारतसँग साझेदार गरेर काम गर्ने हो कि भारतले बनाइदिए खानेपानी त्यो पानी खाने, भारतले बनाइदिए स्कुलमा गएर पढ्ने, भारतबाट आएको नुन खाने अनि त्यही भारतलाई गाली गर्ने। भारतसँग मिलेर काम गर्नुपर्छ। भारत र नेपालको सीमा किन सिल भएको छैन? होला केही कुराहरूमा हामीले भारतसँग एउटा सम्बन्ध र दूरी बनाइराख्नुपर्ने होला डिप्लोमेसीको हिसाबमा। हरेक नागरिकले माथिल्लो तहको विश्लेषण गरेर आफ्नो दायित्व के हो त्यो नगरेर बसेर हुन्छ। दोकानमा सामान बेच्ने व्यापारीले हरेक सामानको कर तिरेको छ कि छैन? किन्ने मान्छे म उपभोक्ताले मैले किनेको सामानको मेरो कर चाहिँ राज्यलाई पुगेको पुगेन, मैले कमाएको पैसाको कर पुगेको पुगेन।
मेरो सरकारलाई मैले कसरी सहयोग गरेँ भन्ने हो कि अर्कालाई उडाएर बस्ने हो? थुक्क यस्तो घिनलाग्दो साथीभाइ भए फेसबुकमा। यही कारणले मैले यो मेरो फेसबुकमा अन्तिम यो आइडीबाट पोस्ट हो। म धिक्कार्न मन लाग्छ, धिक्कार्न। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यसम्मले सेयर गरेको भिडियो भेटे, थुइया लाज नलाग्दा नक्सराहरू अर्कालाई गाली गरेर, अर्कालाई चाहिँ गरेर। मोदीको सोच, मोदीको विचार के छ एकचोटि पढ्नुहोस्, हेर्नुहोस् त। मोदी बीपीको पनि बाउ निक्लिया छ। बीपीले एक दुईवटा किताब पढ्दा जुन कुरा भने हाम्रो समाजमा हामीले भगवान सरह मानेर हिँड्यो, आज पढ्दै पढ्दै जाँदाखेरि अहिलेको अर्थव्यवस्था, अहिलेको विश्व र अहिलेको राजनीतिको बाउ बन्दैछ मोदी। मोदी त्यो फिलोसफरहरूको पनि फिलोसफर बन्दैछ। आध्यात्मदेखि राजनीतिसम्म नजानेको कुरा के छ? गरिब जनताको समस्यालाई कसरी राज्यसँग जोडिरहेको छ, त्यो चिज हामीले सिक्ने, ऊबाट हामी प्रेरित हुने। नाकाबन्दी एमाले र काङ्ग्रेसको लडाइँमा मधेसीलाई अगाडि सारेर हामी आफ्नो घरको द्वन्द्व चाहिँ हामीले मिलाउन नसक्ने अनि चाहिँ दिने। ए नाकाबन्दी गरे भए भारतले चाहेको भए एक बुँद तेल आउँदैन थियो। नेपालको पुलिसले जे हरकत गरेको थियो त्यति हरकत गरिदिएको भए एउटा ड्रम तेल ल्याउन गाह्रो थियो। त्यो त भारतीय जनता, भारतीय प्रहरीले हामीलाई गरेको सदाचार पनि त हो नि। हो, बोर्डरमा भएका समस्याहरू होलान्, भारतीय पुलिसहरूले गरेका ज्याजती होलान्, त्यसलाई हाम्रो सरकारले भारतको प्रधानमन्त्री समक्ष राख्न सक्नु पर्यो। सीमा अतिक्रमणका विषय आधिकारिक रूपमा छन् वा ती घटनाहरू हुन्। एउटा भारतीय नागरिकले अर्को नेपाली नागरिकको सम्पत्ति कब्जा गरेको विषय पनि हामीले सीमा अतिक्रमणमा लगेका छौँ। भारतको कुनै एउटा, भारत सरकारको कुनै एउटा युनिटले, प्रहरीले गरेको ज्याजतीलाई हामीले भारत सरकारको नीति मानेका छौँ। हो, यस विषयमा, सीमाको विषयमा त प्रधानमन्त्रीले त्यो लेभलमा गर्नु पर्यो नि। जनता कराएर, एउटा दलको कार्यकर्ता कराएर हुन्छ? नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाहरू प्रधानमन्त्री हुँदाखेरि सीमाको कुरा यसै गरेर ट्विट किन नगरेको, यसै गरेर पोस्ट किन नलेखेको, यसै गरेर सडकमा किन नआएको? अब केपी ओलीलाई गाली गर्नु पर्यो भने सबै चिज बिर्सिने। हे भगवान, म त समाजको नराम्रो मान्छे, मेरो सोच पनि राम्रो छैन, तर सबैले त्यही, धेरै मान्छेले त्यही भन्छन् मेरो गाउँको। तर मलाई यति मात्रै चाहना छ कि, यति मात्रै चाहना छ कि हामी नेपालीहरूले काम गरौँ, राम्रो गरौँ, नराम्रो नगरौँ, अर्काको राम्रो चिजबाट सिकौँ। यसमा भोइस, भिडियो र कमेन्ट लेखिएका जे जस्तो भए पनि म प्रतिवाद गर्न तत्पर छु। मलाई मन परेन यो मोदीको आलोचना गरेको, त्यति मात्रै कुरा। सारमा मलाई मोदीको आलोचना गरेको मन परेन, किनकि मोदी राम्रो मान्छे हो, मोदीबाट हामीले सिक्नुपर्छ। जय नेपाल।